Okay, runners on your mark. Set.
Suryanayak मावि नर्तीका शिक्षक दीपक पोखरेल दौडमा हुनुहुन्छ भने नै, नत्र कहाँ हुनुहुन्छ यहाँ आइदिनुहोस् एकछिन स्टेजमा।
धन्यवाद। शिक्षक दिपज्योतिका हृदय नारायण चौधरी, फोर्थ हुने मावि बनगाउँका भीमबहादुर चौधरी। धन्यवाद।
स्पर्धाका आधारमा दिएको मार्क्सको आधारमा विद्यार्थी खेलाडीहरूलाई विभिन्न प्रतिस्पर्धामा फर्स्ट, सेकेन्ड, थर्डको पुरस्कार मेडलहरूको द्वारा सम्मान व्यक्त गर्नेछौँ।
कौन छ? मारो कौन हो? नहीं है, नहीं है। शुक्र ऐसा गीत लगाना ये पढ़।
विनायक माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय पूरन बहादुर चौधरीज्यूलाई आजको एक समारोहको सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनको लागि प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य श्री रेवती रमण शर्माज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन लमही नगरपालिकाका उपप्रमुख श्री देवका बेलबासेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि राप्ती गाउँपालिका अध्यक्ष श्री नुमानन्द सुवेदीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन गढवा गाउँपालिकाका अध्यक्ष श्रद्धेय श्री सहजराम यादवज्यूलाई म अनुरोध गर्दछु। राजपुर गाविस गाउँपालिकाका अध्यक्ष श्रद्धेय श्री लोकराज केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष जिल्ला खेलकुद विकास समिति दाङका श्री लीला बहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दाङ जिल्ला क्षेत्र नम्बर 1 संयोजक तथा जिल्ला सदस्य जिल्ला खेलकुद विकास समितिका श्री सीता चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर लमही नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री नुमराज पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर शिक्षा विभाग प्रमुख लमही नगरपालिका श्री सुरेन्द्र रमण पुरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर समाजसेवी तथा यस विद्यालयमा अवस्थित सरस्वती मन्दिर निर्माणकर्ता श्री रामप्रसाद उपाध्यायज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्राट सिमेन्ट कमानपुरका म्यानेजर वा प्रतिनिधिज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर प्रधान अध्यापक माध्यमिक विद्यालय देवपुरका श्री शशिधर गेवालीजीलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। माध्यमिक विद्यालय गोबरडियाका प्रधान अध्यापक श्री कुलचन्द्र पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रधान अध्यापक माध्यमिक विद्यालय बनगाउँका श्री कृष्ण भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रधान अध्यापक माध्यमिक विद्यालय गढवाका श्री राम सुरत यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रधान अध्यापक मावि मौरीघाटका श्री सीता रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रधान अध्यापक सोनपुर माध्यमिक विद्यालय सोनपुरका श्री चेतलाल चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रधान अध्यापक माध्यमिक विद्यालय सिसनियाका श्री गोविन्द केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रधान अध्यापक माध्यमिक विद्यालय फल्कापुरका श्री टोपाराम भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रधान अध्यापक माध्यमिक विद्यालय कोलाईका श्री रामप्रसाद खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु प्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर माध्यमिक विद्यालय लालमटियाका प्रधान अध्यापक अथवा शिक्षक प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर सिरिन भ्याली माध्यमिक विद्यालयका प्रधान अध्यापक अथवा शिक्षक प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शिवशक्ति मावि भौवा नाकाका प्रधान अध्यापक अथवा विद्यालय शिक्षक प्रतिनिधि विद्यालय प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सनलाइट माध्यमिक विद्यालय लमाईका प्रधान अध्यापक अथवा शिक्षक प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मावि चैनपुरका प्रधान अध्यापक ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। माध्यमिक विद्यालय पचैयाका प्रधान अध्यापकज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। माध्यमिक विद्यालय कालाकाटेका प्रधान अध्यापक ज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। लमैका प्रधान अध्यापक अथवा प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। माध्यमिक विद्यालय भालुवाङका प्रधान अध्यापक लागि अनुरोध गर्दछु। मावि पत्थरगढुवाका प्रधान अध्यापक अथवा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। मावि गङ्गदीका प्रधान अध्यापक अथवा प्रतिनिधिज्यू, मावि रामपुरका प्रधान अध्यापक अथवा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। माध्यमिक विद्यालय हर्नोकका प्रधान अध्यापक अथवा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। माध्यमिक विद्यालय पिपरीका प्रधान अध्यापक अथवा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। माध्यमिक विद्यालय प्रिन्सका प्रधान अध्यापक अथवा प्रतिनिधिज्यू, माध्यमिक विद्यालय लमैका रोजी बर्ड्स माध्यमिक विद्यालय लमैका प्रिन्सिपल हाम्रो बीचमा हुनुहुन्थ्यो श्री राजु यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दिपज्योति माध्यमिक विद्यालय सिसिन्याका प्रिन्सिपल श्री पुष्कर देव चौधरी हाम्रो बीचमा हुनुहुन्थ्यो। अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ज्योतिषमती माध्यमिक विद्यालय लमैका प्रधान अध्यापक अथवा शिक्षक प्रतिनिधिज्यू अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर मावि धरनाका प्रधान अध्यापक अथवा शिक्षक प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। राहुल पुस्तक पसल लमैका प्रोपराइटरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यस विद्यालयको कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गर्ने चन्दादाता तथा राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री जगत पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न मिडियाका आदरणीय पत्रकारज्यूहरूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि एकमुष्ट रूपमा अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई म आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोधमा गर्दछु। अनुरोध गर्दछु। विद्यालयका सल्लाहकारज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रपति रनिङ सिल प्रतियोगिताको विभिन्न खेल इभेन्टहरूमा आफ्ना खेलाडीहरूलाई सुरुदेखि प्र्याक्टिस गराउँदै यस विद्यालयमा पार्टिसिपेट गराउन आउनुहुने आदरणीय खेल शिक्षकज्यूहरू तथा सम्बन्धित विद्यालयका अन्य शिक्षकज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका शिक्षक तथा कर्मचारीज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा अभिभावकहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण अभिभावकज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा विगत 19 गतेदेखि आजसम्म लगातार रूपमा विभिन्न प्रतिस्पर्धामा सहभागी हुने खेलाडी विद्यार्थी भाइबहिनीहरू तथा यस विद्यालयका विद्यार्थी भाइबहिनीहरू र अन्य विद्यार्थी भाइबहिनीहरू सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय उत्तर मझगाउँका प्रधान अध्यापक हरिनारायण चौधरीज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हामीलाई विगत 19 गतेदेखि हालसम्म स्वास्थ्य सेवामा सहयोग पुर्याउनुहुने विभिन्न सङ्घ संस्थाबाटको प्रतिनिधित्व गर्दै आउनुहुने स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्वहरूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उद्घोष गरिसकेको थिएँ। विभिन्न आदरणीय व्यक्तित्वहरू हाम्रो बीचमा आउने क्रम जारी हुनेछ र म पुनः आसन ग्रहणलाई जोड्दै जानेछु। हाम्रो बीचमा माध्यमिक विद्यालय मौरीघाटका प्रधान अध्यापक श्री सीता रिजालजी उपस्थित हुनुभएको जानकारी आएको छ। आदरणीय सीता म्याडमलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई जोड्न चाहन्छु। यस कार्यक्रममा ब्याज वितरण गरिदिनका लागि यस विद्यालयका शिक्षिका किरण चौधरी तथा विद्यार्थीहरूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि लगायतका विशिष्ट अतिथिज्यूहरू एक राष्ट्रिय गानको लागि आफ्नो स्थानबाट उठेर सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्रद्धेय श्री लेखराज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारासहित दाङ जिल्ला खेलकुद विकास समिति निर्वाचन क्षेत्र नम्बर 1 दशौं राष्ट्रपति रनिङ सिल प्रतियोगिताको समापन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न विद्यालयका प्रज्यूहरू, यो खेललाई प्रतिकूल मौसमका बावजुद पनि सम्पन्न गर्नको निम्ति विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएका खेलकुद कर्मी, शिक्षक, विद्यार्थी, अभिभावक लगायत सम्पूर्णमा आयोजक विद्यालय सूर्यविनायक माविको तर्फदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई थाहा छ, हामी यो खेल खेल्ने क्रममा 5 दिनमा विभिन्न आरोह अवरोह, दुःख सुख कष्ट बिहोरेर यो खेललाई सम्पन्न गर्न सफल भएका छौँ। पक्कै पनि यहाँ भएका राम्रा कुराहरूलाई, यहाँ भएका अनुकरणीय कुराहरूलाई यहाँहरूले लिएर जाने र यहाँ भएका केही कमी कमजोरीहरूलाई सुधार्ने र यही थलोमा छोडेर जाने कुराको सम्पूर्ण सहभागी विद्यालयहरूलाई, हाम्रा अतिथिहरूलाई अनुरोध गर्दै, आग्रह गर्दै, यो प्रतिकूल मौसमका बावजुद पनि यहाँहरूले जुन अमूल्य समय दिएर हाम्रो कार्यक्रमलाई सफल बनाउनको निम्ति जुन प्रेरणा प्रदान गर्नुभयो, उपस्थिति जनाएर यहाँहरूले जुन सहयोग गर्नुभयो, यसका लागि पुनः सम्पूर्ण अतिथि, सहभागी विद्यालयदेखि लिएर सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिँदै शब्दले स्वागत गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, नमस्कार।
कार्यक्रमलाई जोड्नेछु भन्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। हाम्रो बीचमा रेडियो राप्ती, राप्ती टेलिभिजनका समाचार प्रमुख ओम प्रकाश गुप्ताज्यू उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर रेडियो राप्ती, राप्ती टेलिभिजनका क्यामेराम्यान श्री विमल राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर राप्ती दर्पण तथा च्यानलका क्यामेराम्यानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसपछि म आफ्नो छोटो मन्तव्यको कार्यक्रमलाई जोड्न गइरहेको छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै आफ्नो छोटो मन्तव्य राखिदिनको लागि रेडियो राप्ती, राप्ती टेलिभिजनका समाचार प्रमुख ओम प्रकाश गुप्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दशौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता समापन कार्यक्रमका सभा अध्यक्षज्यू तथा यस सूर्यविनायक माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुरन चौधरीज्यू, यस समापन कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य रेवती रमन शर्माज्यू, त्यसैगरी विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक तथा शिक्षक शिक्षिकाज्यूहरू, त्यसैगरी विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण खेलाडी साथीहरू, त्यसैगरी जिल्ला शिक्षा कार्यालयका प्रमुख प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा म सञ्चारकर्मीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नयाँ संरचना परिवर्तनसँगै यति बेला सिङ्गो देउखुरी एउटा सिङ्गो निर्वाचन क्षेत्र भएको छ। यसभन्दा अगाडि देउखुरीमै दुईवटा निर्वाचन क्षेत्र हुन्थ्यो, फरक फरक ठाउँमा कार्यक्रम हुने गर्थ्यो, तर अहिलेदेखि देउखुरी क्षेत्र एउटा सिङ्गो निर्वाचन क्षेत्र भएको हुँदा एकै थलोमा देउखुरीभरिका सम्पूर्ण विद्यालयका खेलाडी साथीहरूको जमघट भएको छ र एउटा खेलको माध्यमले एक आपसमा भाइचाराको सम्बन्ध कायम हुने गर्दछ भने खेलले एउटा नयाँ आयाम पनि कायम गर्ने गर्दछ। खेलकुदको माध्यमबाट एउटा देशलाई चिनाउने काम पनि खेलकुद नै भएको हुँदा खेलकुद क्षेत्रमा सबैजना लाग्न जरुरी मैले ठानेको छु। र विशेष गरेर खेलकुद कार्यक्रममा जति पनि विद्यालयका विद्यार्थी साथीहरू, खेलाडी साथीहरू सहभागी हुनुभएको छ, कतिपय विद्यालयले थुप्रै प्रतियोगिताहरूमा उत्कृष्ट नतिजा ल्याउनु भएको छ अर्थात् विजयी हुनुभएको छ। कुनै विद्यालय पछाडि पर्नु भएको छ अर्थात् नतिजा प्राप्त गर्नुभएको छैन।
जुन जुन विद्यालय उत्कृष्ट खेलाडीको रूपमा छनौट हुनुभएको छ उहाँहरूलाई म सम्पूर्ण सञ्चारकर्मीहरूको तर्फबाट बधाई दिन चाहन्छु र जुन जुन विद्यालयका खेलाडी साथीहरू हार्नु भएको छ उहाँहरूलाई म कतिपय बिचल्ली अर्थात् नआत्तिन आग्रह गर्न चाहन्छु, किन भन्दाखेरि हार नै जितको एउटा माध्यम हो। हार्यो भने मात्रै जित हासिल गर्न सकिन्छ। त्यसकारण यहाँहरू खेल क्षेत्रबाट कति पनि नबिचली हुन नआत्तिन म सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस 10औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको खेल अवधिभर सम्पूर्ण खेलाडी साथीहरू अनुशासनपूर्वक खेल खेलिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई आफ्नो क्षेत्रबाट हामी सबैले सहयोग गरेका छौँ। सम्पूर्ण साथीहरूलाई धन्यवादका साथै यस 10औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
राप्ती टेलिभिजनका समाचार प्रमुख ओमप्रकाश गुप्ताज्यू। यसपछि म समापन मन्तव्यमा आफ्नो समापन कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनका लागि सम्पूर्ण विद्यालयका प्रधान अध्यापकको ज्यूहरूको तर्फबाट श्री माध्यमिक विद्यालय देवपुरका प्रधान अध्यापक श्रद्धेय श्री शशिधर गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस विद्यालयका प्रभाव मित्र विष्णु सरले हामी सबैले तपाईँले जोस देखाउनु सर, हामी सहयोग गर्छौँ भनेर उहाँलाई उत्साह प्रदान गरेका हौँ। उहाँले साँच्चीकै त्यसलाई मनन गरेर यत्रो भव्य र सभ्य कार्यक्रमहरू सफल गर्न के अरे सफल पार्न सफल हुनुभएको छ। मै त प्रथमतः विद्यालयका प्रवर, यहाँका खटेर काम गर्ने शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक सङ्घका अध्यक्ष एवं तमाम नर्तीवासी जनसमुदायलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने शिक्षकले गरे धेरै हुन्छ तर सबै हुँदैन। शिक्षक र के अरे विद्यालय र समुदाय भनेको यिनीहरूको बिचमा अन्योन्याश्रित सम्बन्ध हुन्छ। समाजले समुदायले सहयोग गरेन भने विद्यालयले आफ्नो रथलाई हाँक्न सक्दैन। मैले सुन्ने गरेको थिएँ नर्तीमा समुदायको अत्यन्तै अत्यन्तै सहयोग प्राप्त हुन्छ भन्ने मैले सुन्ने गरेको थिएँ। त्यसले सार्थकता पाएको मैले अनुभूति गरेँ। म हुन त सबै दिन उपस्थित हुन सकेन, पहिलो उद्घाटन सत्रको दिनमा म आएको थिएँ। त्यस दिनको सक्रियताको यहाँको समुदायको, यहाँका सम्पूर्ण टिमको, त्यस्तै आजको सक्रियता देख्दाखेरि पनि पक्कै पनि यो बिचका दिनहरूमा पनि यहाँहरूको यस कार्यक्रमले अत्यन्तै न्यानो सहयोग पायो। भन्न सजिलो हुन्छ, काम गर्न असाध्यै गाह्रो हुन्छ। अब के छ भने विद्यालयले, सबै विद्यालयहरूले खेलकुद यस्तो एउटा आफ्नो विद्यालयमा आयोजना गरौँ भन्ने पनि चाहन्छ। अलिकति सरकारी नीति पनि अब श्रद्धेय हाम्रा प्रमुख अतिथि पनि आउनुहुन्छ, उहाँलाई पनि उहाँ मार्फत पनि मैले इन्फर्मल पनि धेरै कुरा गरेर राखेको छु। के भने खेललाई अलिकति खेलमय बनाउन विद्यालयमा पनि एउटा खेलकुद शिक्षकको दरबन्दी हुन आवश्यक छ। खेलकुद विकास समितिद्वारा विद्यालयले सबै लिन सक्छ कार्यक्रम, तर कति दिन चन्दा उठाएर चलाउने हो? अब हामीले के भन्छ, whereas know where the shoe pinches भन्छ। यहाँहरूले कार्यक्रम सफल गर्नुभएको छ, भित्रभित्र कति दुःख कष्ट बेहोर्नु भएको छ, कति दौडधुप गर्नुभयो होला। अर्थको व्यवस्थापन गर्न साह्रै असजिलो हुन्छ। अहिलेको खर्चिलो पिरियड छ, विद्यालयको स्रोत हुँदैन। सबभन्दा अलिकति सक्रियता त अरू सबै कार्यक्रममा देखाउनु पर्यो, तर तथापि आर्थिक नभइकन केही पनि हुँदैन। त्यसो भएको हुनाले हाम्रो के अरे नगरपालिका लगायत चार चारवटा के अरे हाम्रा गाउँपालिकाहरू छन्, सबैले आँट्ने हो भने यो खेलकुदलाई सहज तरिकाले त्यो के अरे जिम्मा लिने विद्यालय पनि कहीँ टाढा भाग्नु पर्दैन। सरकारी पोलिसीबाट पनि खेलकुद विकास समिति मार्फत पनि यथेष्ट चाहिँ सहयोग पुर्याउन सकिन्छ भन्ने मलाई लाग्छ। अब विद्यालयमा अस्ति भर्खरै हामीले प्रतिकूल समयमा हामीले यो खेल आयोजना गर्न बाध्य भयौँ। कतिपय हाम्रो विचार हुँदा नहुँदै पनि हामीले यो गर्नु पर्थ्यो, कर्तव्य हो भन्ने ठानेर यो अब आगामी चैत्र 8 गतेबाट एसएलसीको एसईको इक्जाम छ, 1 गतेबाट अरू हाम्रा होम इक्जामहरू छन्। अब एउटा पढाइतर्फ उन्मुख हुने विद्यार्थीहरूलाई हामीले केही समय हलिडेज गरेर यो खेलकुदतर्फ उन्मुख गराउनु पर्यो। हामीले प्र्याक्टिस गराउन पाएनौँ। त्यसो भएको हुनाले अब आगामी दिनमा मैले आज हाम्रो प्रशिक्षक बहिनी पद्माजीलाई पनि भनेको थिएँ, तपाईँहरूले यो समयलाई असाध्यै ख्याल गर्नुहोला। मङ्सिर पुसको महिना देउखुरीको लागि सबै ठाउँको लागि उत्तम महिना हो। हामी।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading. Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ। लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखुरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखुरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
धन्यवाद। र अन्य भाइ बहिनीहरूलाई पनि खेलमा सक्रियता देखाएकोमा धन्यवाद। र यति भन्दै मैले आफ्नो सानो छोटो भनाइ यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद श्रद्धेय गुरु शशिधर गेवालीज्यू। सम्पूर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै हामीबाट बिदा हुनुभएको छ। अब यसपछि म समापन मन्तव्यकै क्रमलाई जोड्न गइरहेको छु। हाम्रो बीचमा नगर शिक्षा प्रमुख श्री सुरेन्द्र रमण पुरीज्यू हुनुहुन्छ। उहाँलाई आफ्नो समापन मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लमै नगर शिक्षा प्रमुख श्री सुरेन्द्र रमण पुरीज्यू।
तथा दाङ निर्वाचन क्षेत्र नम्बर 1 राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका संयोजक तथा यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू, खेल शिक्षकज्यूहरू, खेल प्रशिक्षकज्यूहरू, खेल संयोजकज्यूहरू, भोलिन्टियरज्यूहरू र यस रनिङ सिल्ड प्रतियोगितालाई सफल बनाउनका लागि योगदान पुर्याउने विभिन्न क्षेत्रका योगदानदाता व्यक्तित्वज्यूहरू, यस विद्यालयका अभिभावकज्यूहरू, सञ्चारकर्मीज्यूहरू, खेलप्रेमी दर्शक महानुभावज्यूहरू, खेलमा सहभागी तथा खेलप्रेमी विद्यार्थी भाइ बहिनीहरू, आज देउखुरीको निर्वाचन, दाङको निर्वाचन क्षेत्र नम्बर 1 मा गत 19 गतेदेखि सञ्चालन भइरहेको 10औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका विभिन्न कार्यक्रमहरू, खेलहरू खेलको नियमअनुसार सञ्चालन गर्दै आज हामी समापनको क्षणमा आइपुगेका छौँ। खास गरी यो प्रतियोगिता सञ्चालन गर्नका लागि लमही नगरपालिकाको शिक्षा शाखाको प्रमुखको हैसियतले देउखुरी क्षेत्र नम्बर 1 10औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन समितिको सदस्यको हैसियतले खेलमा सहभागी हुने सम्पूर्ण विद्यालयहरू, खेलाडी विद्यार्थी भाइ बहिनीहरू र खेलमा सहयोग पुर्याउने जिल्ला खेलकुद विकास समितिका प्राविधिक टिमहरू र खेललाई अन्य पक्षहरूबाट, व्यवस्थापकीय पक्षहरूबाट, प्राविधिक पक्षहरूबाट सहयोग पुर्याउने सम्पूर्ण सहयोगी पक्षहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै खेलमा सहभागी हुने र खेलमा विभिन्न स्थान प्राप्त गर्ने खेलाडी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र ती विद्यार्थीहरूलाई खेलमा सहभागी गराएर उनको खेलको कला प्रदर्शन गर्ने र त्यसको लागि प्रत्येक दिन कम्तीमा एकजना खेल शिक्षक खटाएर खेलाडीहरूको आत्मबल बढाइदिने व्यवस्थापन गरेकोमा ती विद्यालयहरूको त्यो व्यवस्थापकीय पक्षको म विशेष सम्मान गर्न चाहन्छु। यो देउखुरीको क्षेत्र नम्बर 1 मा अथवा दाङको निर्वाचन क्षेत्र नम्बर 1 मा यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्ने मिति तय गर्नेदेखि लिएर सिल्ड, पदक लगायतका विभिन्न पुरस्कारहरू वितरण हुने कार्यक्रम पनि छ। यसले लामो समय त लिन्छ नै र यसपटक पाउने विद्यार्थीहरू विद्यालयहरूको यकिन भइसकेको छ। यसपछिको समापन सत्रको अर्को चिन्ता भनेको अर्को वर्ष राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कहाँ आयोजना हुने, कसले सञ्चालन हुने गर्ने भन्ने कुराहरूको पनि निर्णय आज नै गर्नुपर्ने भएको हुनाले आगामी वर्षको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्न स्वतःस्फूर्त रूपमा म गर्छु भन्ने किसिमको वातावरण बनोस्, चाहे त्यो नगरपालिकाभित्र दोहोरियोस्, चाहे त्यो अर्को पालिकामा जाओस्, जहाँ भए पनि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको मर्मअनुसार जाने हो, त्यसको उद्देश्य अनुसार सञ्चालन हुने हो। त्यसमा यहाँ पर्यो र उहाँ पर्यो भन्ने कुरामा तानातान नहोला र यसरी जसलाई पर्छ उसले सञ्चालन गर्नको लागि म अग्रिम रूपमा शुभकामना दिन चाहन्छु उहाँहरूको सफलताको लागि। र यस विद्यालयले जिल्ला खेलकुद विकास समितिको प्राविधिक सहयोगमा, यहाँको समुदायको सहयोगमा, यहाँका थुप्रै प्राविधिकहरूको सहयोगमा, विद्यालयहरूको सहभागितामा जुन यो प्रतियोगिता सम्पन्न गर्यो, यसको लागि आयोजक विद्यालयलाई विशेष धन्यवाद दिँदै यहाँको व्यवस्थापनलाई म सम्मान गर्न चाहन्छु, सहभागी विद्यालयहरूलाई पनि सम्मान गर्न चाहन्छु र विजयी विद्यार्थी भाइ बहिनीहरूलाई पनि बधाई दिन चाहन्छु। र नगरपालिकालाई आज समापनको अवसरमा बोलाएर दुईटा कुरा राख्न दिनुभएकोमा यसको लागि पनि धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सुरेन्द्र रमण पुरी सर जोड्न गइरहेका छौँ। मैले यसभन्दा अगाडि पनि सम्पूर्ण सहभागी विद्यालयका खेल शिक्षकज्यूहरूलाई आफ्ना विद्यार्थीहरूलाई हाम्रो स्टेजको अगाडि उपस्थित गराइदिनको लागि म हार्दिक अनुरोध गरेको थिएँ। अब हाम्रो पुरस्कार प्रदान गर्ने र पुरस्कार ग्रहण गर्ने समय आएको छ। यसैले पनि यस प्रतिस्पर्धामा सहभागी भएर आफ्नो नतिजा आफ्नो पोल्टामा पार्न सफल हुने विभिन्न प्रतिस्पर्धामा विभिन्न खेलाडीहरू कृपया स्टेजको अगाडि पुर्याइदिनको लागि म तत्त विद्यालयका खेल शिक्षकज्यूहरूलाई पुनः अनुरोध गर्दछु। अब हामी छिटोभन्दा छिटो पुरस्कार प्रमाणपत्र लगायतको मेडल हाम्रो हातमा आइपुगेको छ। म यहाँहरूको बिचमा इभेन्टहरूको नाम पढ्न गइरहेको छु। सर्वप्रथम 100 मिटर दौड छात्र तथा छात्राको प्रतिस्पर्धामा भाग लिई सफलता हासिल गर्ने खेलाडी भाइ बहिनीहरूको लागि पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। यसको लागि म पुरस्कार प्रदान गरिदिनको लागि माध्यमिक विद्यालय पचाइयाका प्रधान अध्यापकज्यूलाई प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भने 100 मिटर छात्रतर्फ तेस्रो स्थान आफ्नो पोल्टामा पार्न सफल मावि कालाकाटेका घनश्याम धामीज्यूलाई स्टेजको अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मावि कालाकाटे 100 मिटर छात्रतर्फ घनश्याम धामी। सिसनियाका श्रीराम चौधरी तथा प्रथम स्थान हासिल गर्ने मावि सोनपुरका रविलाल चौधरीलाई स्टेजको अगाडि रहेको ब्रिटिस चेयरमा उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यदि सम्भव छ भने आफ्नो विद्यालयको झन्डासहित उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।